फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, झरेको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको।
तपाईँले भन्नुभयो लाइक अब हामी अपाङ्ग भएको कारणले गर्दाखेरि जागिर दिँदैनन् हैन, कति गाह्रो छ, कति ठाउँमा हेपाइ खानुपर्छ भनेर।
हजुर
त्यस्तो तपाईँले लाइफमा भोगेका जुन तिता पलहरू, जुन कुरा कहिले बिर्सिन सकिँदैन टाइपको हुन्छ नि, तपाईँ लाइक अब ब्लाइन्ड भएकै कारणले गर्दाखेरि डोमिनेट सहनु परेको अथवा मान्छेले तुच्छ गाली गरेको त्यस्तो याद छ?
हजुर, ब्लाइन्ड नै भएको कारणले गर्दाखेरि चाहिँ उहाँले पहिला चाहिँ हुन्छ भन्नुभयो, सबै कुरा भयो, अन्तिममा चाहिँ अलिकति सकिँदैन हुँदैन भन्नुभयो, तर म सक्छु भन्ने मलाई त्यो खालको आफूमा ढुक्क थिएँ म। त्यसरी हेपिनु पर्दाखेरि पछि मलाई चाहिँ त्यो बेलादेखि त्यो दिनदेखि चाहिँ आफैलाई अलिकति केही गर्न सक्दैन कि म भन्ने खालको, त्यो दिनदेखि एकदमै डिप्रेसनमा गयो, केही गर्न सकिँदैन, कसले पनि सपोर्ट गर्दैन भन्ने खालको अनेक मर्नेसम्मको सोचहरू आइरहेको छ हरेक बेला। साथमा पनि काम गर्दाखेरि हामीले अब एकल गीत मात्र गाएर हुँदैन, दोहोरी गाउनको लागि गेस्टलाई हेर्नुपर्ने हुन्छ होइन, उनीहरूको विषयमा गीत गाउनुपर्ने हुन्छ। अब त्यो हामीलाई अब बुझाउने मान्छे हुनु पर्यो यस्तो यस्तो हो भनेर होइन। त्यो कारणले गर्दा अलिकति गीत गाउन दोहोरीमा पनि अलि अप्ठ्यारो नै हुन्छ र प्रायः जस्तो दोहोरीहरूले काम गराउँछन्, लास्टमा स्यालेरी दिन पनि एकदमै गाह्रो मान्छन्। वर्षौँ कुरे अझै नि कोहोर छु, सानो तिमीलाई भर्खिन तोर्छु, आफूसँग आफै हारेमा मैले घामलाई सोधिन के जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा।
लाइक अपाङ्गै भएको कारणले गर्दा कसैले के फाइदा लुट्न खोजेको त्यस्तो त्यस्तो पनि हुन्छ? किनभने छोरी मान्छेलाई त हरेक एङ्गलबाट जोगिएर हिँड्न पनि कति धेरै गाह्रो छ नि त। यहाँनिर कसैलाई एक्ट्रेस बनाउँछु भनेर, कसैलाई मोडल बनाउँछु भनेर, कसैलाई जागिर लगाइदिन्छु भनेर हरेक बहानामा छोरी मान्छेलाई यौन शोषण गरेको अथवा नर्मली भन्यो भने म्याक्सिममले लाइफमा एकपल्ट त्यस्तो ह्यारेसमेन्ट होइन, सेक्सुअल ह्यारेसमेन्ट सहनु परेको कुराहरू कति धेरै ठुलो ठुलो सेलिब्रेटीहरूले पनि पछिल्लो समय बताउँदै आउनु भएको छ।
हजुर, आमाका बगैँचाभित्र कर्णाली भेरीका छाल, कोइली बासला कि झोक्दैन सिस्ने हिमाल। आमाका बगैँचाभित्र कर्णाली भेरीका छाल, कोइली बासला कि झोक्दैन सिस्ने हिमाल। र हिँड्दाखेरि अब छोरी मान्छेको कुरा त के गर्नु, अब ब्लाइन्ड भएको कारणले गर्दाखेरि चाहिँ बाटोमा एक्लै हिँड्दाखेरि कतै गाडीले ठोक्छ कि, कतै लड्छु कि, त्यो यस्तै यस्तै खालको तनाव टेन्सनहरू हुन्छ र अलिकति हिम्मत नै आउँदैन बाहिर एक्लै हिँड्न।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, आज मसँग हुनुहुन्छ यस्तो व्यक्ति जसले साँच्चीकै जीवनलाई नजिकबाट निहालेर सङ्घर्ष गरेर अगाडि बढिराख्नु भएको छ।
हुन त मैले उहाँलाई विक, कमजोर भन्न खोजेको होइन, मान्छेको मानसिकता हो सबैभन्दा ठुलो कुरो। तर उहाँ आफू शारीरिक रूपमा सबै कुरा सबै अङ्गले काम नगर्दा गर्दै पनि, यानि कि उहाँ सानो 2 वर्षको हुँदादेखि नै उहाँले आफ्नो आँखाको ज्योति गुमाउनु पर्यो। के कारणले गर्दा भन्ने पनि उहाँलाई अहिलेसम्म इन डिटेल थाहा छैन। उहाँको भनाइअनुसार हेर्ने हो भने उहाँ अलिक पछाडिसम्मै उहाँले हल्का देख्नुहुन्थ्यो, अहिले चाहिँ उहाँको देख्न कम भइसकिसकेको छ, सायद त्यो टाइममै राइट उपचार नपाएर पनि होला। सो त्यति हुँदा पनि उहाँ एउटा लट्ठीको सहाराले अथवा आफ्नो किसिमले स्ट्रगल गरेर अहिलेसम्म ब्याचलर उहाँ पढ्दै आउनु भएको छ आरआरमा। र साङ्गीतिक क्षेत्रमा केही गरौँ भनेर उहाँले योभन्दा अगाडि एउटा एल्बम पनि निकाल्नुभयो देउडामा, तर त्यो सोचे जस्तो सफल हुन सकेन। तर पनि उहाँको प्रयास जारी छ, निरन्तर उहाँ सङ्घर्ष गरेर अगाडि बढिराख्नु भएको छ कि म भोलि गएर एउटा निजामती कर्मचारी हुन्छु र साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँछु। यति मात्रै होइन, मैले राम्रो कमाउन सकेँ भने म भोलि गएर बेसहारा व्यक्तिहरूलाई सहयोग पनि गर्नेछु, एउटा समाजसेवी भएर पनि काम गर्न चाहन्छु भनेर उहाँ अझै पनि स्ट्रगल गरेर अगाडि बढिराख्नु भएको छ। काठमाडौँको ठाउँमा नर्मल्ली जागिर खाने मान्छेलाई अथवा एउटा सबल मान्छेलाई पनि हिँड्न डुल्न काम गर्नै पनि गाह्रो छ र काम गरिसकेपछि बाँच्न पनि गाह्रो छ। भनिसकेपछि उहाँको अहिले जागिर केही नहुँदाखेरि उहाँको पढ्ने अवस्था, बस्ने अवस्था सबै कुरालाई एकदमै हुन्छ नि गाह्रो भइसकिसकेपछि हामीलाई सम्झेर उहाँ आउनु भएको छ, ताकि मेरो कुरालाई सुनेर अथवा मेरो पढाइ खर्च अथवा मलाई पढ्ने सम्मको वातावरण कसैले बनाइदियो भनेदेखि म राम्रोसँग पढेर भोलि केही गर्थेँ, मेरो इच्छाहरू पुरा गर्थेँ, समाजकै लागि केही गर्थेँ भन्ने एउटा उद्देश्यका साथ साथै उहाँसँग भएको कला जुन उहाँको सुमधुर स्वर छ, उक्त स्वर चाहिँ तपाईँ हामी माझमा राख्नको लागि, प्रस्तुत गर्नको लागि पनि हामी समक्ष आउनुभएको छ। उहाँ हुनुहुन्छ मनिषा कुमारी रावल। उहाँसँगको तिता मिठा कुराकानी र साथै उहाँको भोइस कस्तो छ तपाईँहरू माझमा हामी आज राख्दैछौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, हजुरको नाम?
नमस्कार म्याम, मेरो नाम मनिषा रावल।
ओके, कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ अछाम, सुदूरपश्चिम अछाम हो। म अहिले चाहिँ अनामनगरबाट।
हजुर, अनामनगर। ओके, तपाईँ जन्मजातै दृष्टिविहीन हुनुहुन्छ अथवा कसरी यो भएको हजुरको अलिकति त्यो ब्याकग्राउन्ड बुझौँ न।
म चाहिँ अब विकट ठाउँमा जन्मियो, बाबाआमा पनि त्यति शिक्षित छैनन्।
हजुर,
त्यति बेला केही पनि थाहा भएन। जन्मेको 2 वर्षपछि यस्तो भएको भन्ने कुरा चाहिँ छ, यकिन थाहा छैन।
2 वर्ष पछाडि लाइक के भएर त्यस्तो केही प्रब्लम?
हजुर, त्यस्तो केही बिरामी पनि केही थिएन अरे म्याम, एक्कासी भएको हो।
एक्कासी भएको है।
हजुर,
ए, अहिले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ हजुर?
म अहिले पढ्दैछु कलेज,
ए, कुन लेभल पढ्दै हुनुहुन्छ?
ब्याचलर सेकेन्ड इयरमा,
कुन सब्जेक्टबाट?
नेपाली र पोलिटिकल साइन्स।
ए, पोलिटिकल साइन्स पढ्दै हुनुहुन्छ।
हजुर,
अनि काठमाडौँ बस्न कतिको गाह्रो छ?
काठमाडौँ बस्नलाई एकदमै गाह्रो छ म्याम। अब घरमा पनि आर्थिक अवस्था त्यति बलियो छैन। मेरो एकजना दाइ पनि दृष्टिविहीन नै हुनुहुन्छ।
हजुर।
अब बाबाआमाले गर्ने भनेको त्यही खेती किसानी नै हो, त्यही भएर काठमाडौँमा बस्न त गाह्रो छ। तापनि अब पहिलेदेखि नै गीत सङ्गीतमा लाग्ने एकदमै रुचि थियो गाउँमै पनि, त्यही भएर केही गर्न सकिन्छ कि भनेर काठमाडौँसम्म आइयो।
हजुर।
अब कसैको साथ सपोर्ट अब यत्रो सहरमा भेटाउन गाह्रो छ, त्यही भएर पनि अब जब सब केही नहुँदाखेरि पढ्नलाई पनि एकदमै गाह्रो छ।
ओके, अहिले चाहिँ के घरतिरैबाट खर्च मेन्टेन गरिराख्नु भएको छ कि कसरी?
हजुर म्याम, पहिला एकचोटि मैले दोहोरी साँझमा पनि काम गरेँ। अब मेरो अलिकति यो टाउकाको प्रेसर, नसा सम्बन्धी पनि बिराम भएको कारणले गर्दाखेरि अहिले गीत गाउन पनि सकिँदैन। त्यही भएर पहिलो कुरा त घर परिवारलाई, अब घर परिवारमा त्यस्तो सबल भएको भए पनि आर्थिक रूपमा सपोर्ट माग्न हुन्थ्यो, त्यस्तो पनि छैन। अब आफै गर्ने भन्ने हो पहिलो कुरा त, अब भएन भने त घर परिवारबाटै गर्नु पर्यो।
ए ओके, ल गीत गाइदिनुहोस् न त तपाईँ, लाइक अब गीत सङ्गीतको पारखी होइन, गाउने पनि हुनुहुँदो रहेछ।
हजुर,
हजुर।
यो दाजुको मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
ओके, कहिलेदेखि यो गीत गाउन थाल्नु भएको चाहिँ कति भयो?
गीत गाउन त म्याम सानैदेखि जता गीत बज्यो त्यतै गइन्थ्यो।
हजुर।
अब विशेष गरी अब सङ्गीत त्यस्तो क्लास पनि केही लिन पाएको छैन। गीत गाउन त अब 3-4 वर्षदेखि अलिकति गुनगुनाउँछु।
कलेजहरूतिर पनि गाउनुहुन्छ?
हजुर, गाउँछु म्याम।
कलेजतिर पनि गाउनुहुन्छ है?
हजुर।
भनेपछि दोहोरीमा पनि प्रोफेसनल्ली नै तपाईँ गाउनुहुन्थ्यो?
दोहोरीमा पनि पहिले पहिले त गाउँथेँ। अब अहिले के भयो भने एकदमै तनाव नै भयो हरेक चिजबाट। अब एक त आफ्नो बिराम हरेक चिजमा बिराम मात्रै देखाइराख्ने, उपचार गर्न पनि त्यस्तो अब कसैको सपोर्ट नै छैन। त्यही कारणले पनि जब सब नहुँदाखेरि दिउँसो एक्लै बस्दाखेरि रुममै डिप्रेसनमै गयो धेरै, अवसरको खोजी गर्दा पनि साथ सपोर्ट नहुँदाखेरि। त्यही भएर अहिले चाहिँ गाउन खासै त्यस्तो दोहोरीमै गएर त्यसरी गएको छैन, तर प्रयास गऱ्यो भने सक्छु।
दोहोरीमा गाउँदाखेरि त अलिअलि आउँथ्यो होला नि त खर्च?
दोहोरीमै त आउँथ्यो म्याम, पहिले गाउँथेँ मैले दोहोरीमा।
अनि किन छोड्नु भएको त त्यो आउने?
दोहोरीमा के छ भने अब एक त अब काठमाडौँ भ्यालीको कुरा गर्ने हो भने सपाङ्गलाई हेर्ने दृष्टिकोण त मान्छेले अब राज्यले जब दिन सक्दैन भने ब्लाइन्डहरूलाई त अलिकति हेर्ने दृष्टिकोण नै फरक हुन्छ। अब दोहोरी साँझमा पनि काम गर्दाखेरि हामीले अब एकल गीत मात्र गाएर हुँदैन, दोहोरी गाउनको लागि गेस्टलाई हेर्नुपर्ने हुन्छ होइन, उनीहरूको विषयमा गीत गाउनुपर्ने हुन्छ। अब त्यो हामीलाई अब बुझाउने मान्छे हुनु पर्यो यस्तो यस्तो हो भनेर होइन। त्यो कारणले गर्दा अलिकति गीत गाउन दोहोरीमा पनि अलि अप्ठ्यारो नै हुन्छ र प्रायः जस्तो दोहोरीहरूले काम गराउँछन्, लास्टमा स्यालेरी दिन पनि एकदमै गाह्रो मान्छन्, ठग्ने गर्छन्।
तपाईँको पनि त्यस्तो भयो?
हजुर, त्यस्तोमा पनि परेको थिएँ म पहिले। त्यही भएर अब काम गरेर महिनौ महिनौ कराएर अब लास्टमा पैसा पनि नपाउने, त्यस्तो अलिकति हेलाको वातावरणले पनि हेरिन्छ भने त्यस्तो ठाउँमा काम गरेर त साध्य नै भएन।
ए कति?
त्यही भएर अलिकति छोडेको मैले।
ए ओके, हुन्छ, अर्को पनि एउटा सुनाउनुहोस् न।
फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, झरेको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला राजै यो जिन्दगानीमा।
ओके, कति वर्ष पुग्नुभयो अहिले तपाईँ भन्न मिल्छ?
म अहिले 21 वर्ष।
21 वर्ष पुग्नुभयो।
हजुर।
काठमाडौँ आएको कति भयो?
आएको त भइसक्यो दिदी, त्यही 3-4 वर्ष जति भइसक्यो।
3-4 वर्ष भयो है।
हजुर।
पढाइ पोलिटिकल साइन्स छ भनेपछि पछि पोलिटिक्समा जाने चाहिँ कतिको इन्ट्रेस्ट छ कि के हो खास?
इन्ट्रेस्ट भन्दा पनि इन्ट्रेस्ट त अब गायिका बन्ने र निजामती सेवातिर जाने हो, खासै मलाई राजनीतिमा इच्छा त छैन।
ए ओके।
त्यही हो, अब मलाई सपोर्ट, पढाइको लागि सपोर्ट भएको भए चाहिँ म अब पढेर लोकसेवातिर नै जाने, निजामती सेवातिर नै जाने, अब त्यसमा अलिकति भविष्य पनि छ। अब अन्य सेक्टरतिर, प्राइभेट क्षेत्रहरूतिर त जब पाउन पनि गाह्रो छ, मानिसहरूले हेप्छन् नि त, त्यस्तोमा त कोटा पनि छुट्याएको हुन्छ, त्यही भएर त्यतातिर इच्छा छ।
तपाईँलाई पढ्नलाई नै प्रब्लम भइरहेको हो अहिले यहाँ बसेर?
हजुर हो म्याम, अब जब नै छैन, पहिलो कुरा त जब भेटेको भए पनि अब रिसेप्सनतिर, गीत सङ्गीततिर, त्यस्तो रेडियोतिर प्रोग्राम चलाउनु त्यस्तो सकिन्थ्यो, तर जब नै भेटिँदैन, त्यही भएर पनि गाह्रो। सपोर्ट माग्नुभन्दा त जब गर्नु सहज हो, त्यही भएर त्यो उद्देश्य लक्ष्य त हो, तर पनि के गर्ने त, अब त्यो पनि भेट्न गाह्रो छ।
तपाईँलाई जब लाइक कसैले दिन खोज्यो भनेदेखि चाहिँ के के कुरामा दक्षता छ अथवा के कुरा चाहिँ तपाईँले गर्न सक्छु जस्तो लाग्छ?
मैले म्याम अब जस्तै रेडियोतिर फोनिङ कार्यक्रमहरू, अपाङ्गता सम्बन्धी कार्यक्रमहरू गर्न सक्छु, गीत सङ्गीतको प्रोग्रामहरू, रिसेप्सनतिर पनि सकिन्छ, त्यही हो, गीत सङ्गीततिर सकिन्छ, त्यति नै हो, अरू त केही पनि छैन त्यस्तो।
ओके, तपाईँले भन्नुभयो लाइक अब हामी अपाङ्ग भएको कारणले गर्दाखेरि जागिर दिँदैनन् होइन, कति गाह्रो छ, कति ठाउँमा हेपाइ खानुपर्छ भनेर, त्यस्तो तपाईँले लाइफमा भोगेका जुन तिता पलहरू, जुन कुरा कहिले बिर्सिन सकिँदैन टाइपको हुन्छ नि, तपाईँ लाइक अब ब्लाइन्ड भएकै कारणले गर्दाखेरि डोमिनेट सहनु परेको अथवा मान्छेले तुच्छ गाली गरेको त्यस्तो याद छ?
हजुर हजुर। त्यस्तो भन्दा पनि म्याम मैले धेरै ठाउँमा अवसरको खोजी गर्ने क्रममै पनि मिडियाकर्मी होस् अथवा कुनै पनि फिल्डमा धेरै छन् त्यस्तो त भोगेको, उमेर सानै भए पनि तेरो भोगाइ चाहिँ धेरै छ। पहिले पहिले अलिकति यति धेरै आँखा कमजोर थिएन मेरो।
ए देख्नुहुन्थ्यो?
हजुर, अलि यहाँभन्दा बढी नै देखिन्थ्यो, अहिले चाहिँ कमजोर हुँदै गयो। त्यति बेला मलाई चाहिँ अब एउटा सुदूरपश्चिमतिरको एक दुईवटा एल्बम पनि रेकर्ड थियो मेरो। त्यति बेला मलाई एकदमै मोडलिङमा इच्छा,
ए अह
पहिले चाहिँ अब सबै कुरा राम्रो छ, रूप यताउति सबै कुरा ठिक छ, मैले राम्ररी बुझाएको दाइ यस्तो यताउति मलाई टाढा हेर्न गाह्रो हुन्छ, त्यही अनुसारले अब भिडियो रेकर्ड गर्नुपर्छ भन्ने कुराहरू सबै भएको थियो।
अह
पछि चाहिँ अलिकति ब्लाइन्ड नै भएको कारणले गर्दाखेरि चाहिँ उहाँले पहिला चाहिँ हुन्छ भन्नुभयो, सबै कुरा भयो, अन्तिममा चाहिँ अलिकति सकिँदैन हुँदैन भन्नुभयो, तर म सक्छु भन्ने मलाई त्यो खालको आफूमा ढुक्क थिएँ म। त्यसरी हेपिनु पर्दाखेरि पछि मलाई चाहिँ त्यो बेलादेखि त्यो दिनदेखि चाहिँ आफैलाई अलिकति केही गर्न सक्दैन कि म भन्ने खालको, त्यो दिनदेखि एकदमै डिप्रेसनमा गयो, केही गर्न सकिँदैन, कसले पनि सपोर्ट गर्दैन भन्ने खालको अनेक मर्नेसम्मको सोचहरू आइरहेको छ हरेक बेला। सरी।
आत्मबल गिरेर गयो त्यो पछाडि है तपाईँको।
हजुर, त्यही हो, अब सकिँदैन, केही पनि गर्न सकिँदैन सोच्ने एकैछिनमा एकदम धेरै रिस उठ्छ, कन्ट्रोल गर्न खोज्छु तर पनि अब रिस मरेको बेलामा चाहिँ यस्तो किन गर्यो होला भन्ने हरेक ठाउँमा पश्चाताप हुन्छ, तर मर्ने सोच चाहिँ एकदम धेरै आइरहेको छ।
त्यसरी हिम्मत हार्नु भएन, तपाईँ यत्रो ब्याचलर पढ्दै हुनुहुन्छ, मान्छे सबै कुरा सपाङ्गै हुँदा सबै कुरा राम्रो हुँदा पनि पढिराखेको हुँदैनन्, तर तपाईँले त्यो एउटा हिम्मत गरेर ब्याचलरसम्म पढिराख्नु भएको छ नि त, होइन?
हजुर, सबैले त्यही भन्नुहुन्छ, अब सपोर्ट कसैको थिएन तर पनि यो ठाउँसम्म आउने एउटा आँट गरेँ, जस जेन तेन हरेक दुःख सङ्घर्ष, रुन मन थिएन, कहीँ मन सानो छ।
आफूलाई सम्हाल्नुहोस्। गाह्रो छ है यो सहरमा सङ्घर्ष गरेर बस्नको लागि।
हजुर, धेरै गाह्रो छ।
नर्मल मान्छेलाई त गाह्रो छ भनेपछि तपाईँलाई त हिन्डुल गर्न पनि अलिकति प्रब्लमै हुन्छ। फेरि मैले त
हजुर म्याम, दिउँसोतिर मलाई गाह्रो हुन्छ, अनि साँझ बिहानतिर चाहिँ अलि शीतलमा चाहिँ सहज हुन्छ।
तपाईँको यो लाइक अपाङ्गै भएको कारणले गर्दा कसैले केही फाइदा लुट्न खोजेको त्यस्तो त्यस्तो पनि हुन्छ? किनभने छोरी मान्छेलाई त हरेक एङ्गलबाट जोगिएर हिँड्न पनि कति धेरै गाह्रो छ नि त। यहाँनिर कसैलाई एक्ट्रेस बनाउँछु भनेर, कसैलाई मोडल बनाउँछु भनेर, कसैलाई जागिर लगाइदिन्छु भनेर हरेक बहानामा छोरी मान्छेलाई यौन शोषण गरेको अथवा नर्मली भन्यो भने म्याक्सिममले लाइफमा एकपल्ट त्यस्तो ह्यारेसमेन्ट होइन, सेक्सुअल ह्यारेसमेन्ट सहनु परेको कुराहरू कति धेरै ठुलो ठुलो सेलिब्रेटीहरूले पनि पछिल्लो समय बताउँदै आउनु भएको छ, ताकि अरू त्यस्तोमा पर्न नपरोस् भनेर।
हजुर,
तपाईँहरूलाई चाहिँ कतिको गाह्रो छ यो सेक्टर, यस्तो चिजबाट चाहिँ जोगिएर हिँड्न झन्?
मलाई चाहिँ खासै यस्तो भएन म्याम, किनकि म अलिकति आफू पनि अलिक कडा व्यवहार भएको कारणले होला सायद मलाई यस्तो चिजहरू यसो गरिदिन्छु यसो भन्ने कुराप्रति अलिकति रिस नै उठ्छ होइन, मलाई बरु हुनु छैन, केही चिज पाउनु छैन। अलिकति अब पहिला पहिला त अब फोन यताउतिमा त त्यस्तो कुराहरू आउँथ्यो, तर अब नजिकै प्रत्यक्ष रूपमा चाहिँ त्यस्तो भोगेको छैन अहिलेसम्म।
ए त्यो लाइक सडकमा हिँड्दै गर्दा अथवा बाटोमा हिँड्दै गर्दा ब्याड टचहरू गर्ने त्यो हुलमुलमा त्यस्तो टाइपको हुन्छ?
अब त्यस्तो त म्याम अब मलाई त्यस्तो फिल हुँदैन, अब धेरै मान्छेहरू हुन्छ होइन, अब नजानेर पनि कति बेला अब झुक्केर पनि हुनसक्छ भन्ने खालको त्यस्तो भावना जान्छ।
छुइन्छ। हो हो,
अब नराम्रै किसिमले हेऱ्यो कि मलाई भन्ने त्यस्तो सोचाइ हुँदैन।
ओके, हुन्छ। हामी अर्को एउटा गीत सुन्छौँ हजुरको।
वर्षौँ कुरे अझै नि कोर छु, सानो तिमीलाई पर्खिन तोर्छु, आफूसँग आफै हारेमा मैले घामलाई सोधिन के जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा। अझै नि कुर्छु सानो तिमीलाई भेट्नलाई आतुर छु, आफूसँग आफै हारेमा। मैले घामलाई सोधिन कि जुनलाई सोधेन, अब कसलाई सोधौँ उनको बारेमा, अब कसलाई सोधौँ उनको बारेमा।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
परिवारमा तिनवटा दाजु अनि बुवा आमा।
बुवा आमा हुनुहुन्छ है।
हजुर।
खेती किसानै हो गर्ने?
हजुर।
ए, कस्तो छ आम्दानीले खान यताउता सबै कुरा पुग्छ? खेती किसानबाट आएको उब्जनीले कस्तो छ अवस्था?
अब गाउँघरमा त्यही त हो नि म्याम, अब यहाँ सहरको जस्तो पैसा धेरै खर्च गर्नु पनि पर्दैन।
हजुर।
अब त्यही खेतीपाती गरेर नै जीविकोपार्जन गरिरहनु।
यहाँ चाहिँ को को बस्नुहुन्छ तपाईँहरू?
यहाँ दाईको, ठुलो दाईको छोरा छ, एउटा छोरी छ, म छु।
ए, तिनजना हुनुहुन्छ।
हजुर।
यो प्रब्लम, यो आँखाको समस्या तपाईँमा मात्रै हो कि अरूमा पनि छ तपाईँको?
मेरो माइला दाजुमा छ त्यस्तो समस्या।
ए, माइला दाजुमा छ है।
हजुर।
उहाँको पनि सानैदेखि नै त्यस्तो भएको?
हजुर।
ए, उहाँ पनि यहीँ बस्नुहुन्छ काठमाडौँ नै?
होइन, पहिला यता पढ्नुभयो, त्यसपछि अब जबसब पनि यताउति केही नपाइने, घरबाट पनि पैसा अब त्यति जहिले त पठाउन सकिन्न, त्यही भएर अब घरमै हुनुहुन्छ, पढेर पनि ब्याचलर्स सकाउनु भयो, घरमै हुनुहुन्छ अहिले।
तपाईँको चाहिँ उद्देश्य के छ पढाइ सिद्धिएपछि?
मेरो पनि त्यही हो, अब गीत सङ्गीततिर कति यस्तो गीत रेकर्ड गर्ने अवसर पाएको भए, गीत सङ्गीततिर जान पाएको भए, मलाई त एक दुईवटा गीत रेकर्ड गरे पनि कम्तीमा पढ्नलाई त सहज हुन्थ्यो नि महिनामा, होइन? त्यही छ, पढिसकेपछि चाहिँ समाजसेवा गर्ने एकदम ठुलो रहर छ। त्यसको लागि पनि आर्थिक कुरा चाहिन्छ, मन भएर मात्र हुँदैन। त्यो लोकसेवा पढेर चाहिँ जागिर खाएर आफू जस्तै अरू असक्त दुखी गरिबहरूको लागि चाहिँ समाजसेवा गर्ने ठुलो इच्छा छ।
त्यो इच्छा छ है।
हजुर।
तर अहिलेको सिचुएसनमा चाहिँ तपाईँलाई यहाँ बस्न पढ्नको लागि नै समस्या भयो।
हजुर।
ओके, त्यो भयो भने चाहिँ पछि आफू पनि समाजसेवा गर्ने चाहिँ तपाईँको धोको छ।
हजुर म्याम, पढेर जागिर खाएर समाजसेवा गर्ने इच्छा छ।
ओके, हुन्छ, हामी अर्को भाका सुन्छौँ। तपाईँलाई खास गरेर कस्तो कस्तो प्याटर्नको गीतहरू चाहिँ बढी गुनगुनाउनुहुन्छ अथवा?
म लोकगीत, प्रायः जसो लोकगीत र देउडा गीतहरू, आधुनिक पनि गाउन त गाउँछु।
ए ओके, हुन्छ। ओके, अर्को एउटा सुनौँ हामी।
हुन्छ, म सुदूरपश्चिमतिरको देउडा गीत गाउँछु म्याम।
ओके
आमाका बगैँचाभित्र कर्णाली भेरीका छाल, कोइली बासला कि झोक्दैन सिसिने हिमाल। आमाका बगैँचाभित्र कर्णाली भेरीका छाल, कोइली बासला कि झोक्दैन सिस्ने हिमाल। दुखीका रोयाका मन कर्णाली भेरीका छाल, कहिले हाँसला कि झोक्दैन सिस्ने हिमाल। कहिले हाँसला कि झोक्दैन सिस्ने हिमाल। हजुर, यो देउडा गीत हो म्याम, सुदूरपश्चिमतिरको।
ओके, ओके, ठिक छ। जस्तो बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ त तपाईँलाई? लाइक उहाँहरू पनि त तपाईँको भविष्यप्रति चिन्तित हुनुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले नर्मल्ली?
अब बाबा आमाले त त्यही हो, अब हौसला दिनुहुन्छ, केही गर भन्ने त हो नि। अब अरू भौतिक रूपमा सपोर्ट गर्नुहुन्छ, आर्थिक रूपमा त सकिँदैन। अरू हौसला दिने, गर पढ भन्ने त्यही हो।
दिदी बहिनीमा चाहिँ तपाईँ मात्रै हो छोरी चाहिँ?
दिदी बहिनी छैनन्, दाजुपछि म एउटा।
तपाईँ एउटा चेली है।
हजुर।
ओके, अब भोलिको दिनमा तपाईँले एउटा राम्रो अवसर पाउनुभयो भने चाहिँ सुरुमा प्रायोरिटी गीत सङ्गीतलाई नै दिनुहुन्छ?
हजुर म्याम, मेरो एकदम ठुलो लक्ष्य भनेको उद्देश्य भनेको गीत सङ्गीत हो।
नर्मल्ली ब्लाइन्डहरूले चाहिँ प्राय गरेर गीत सङ्गीतलाई नै फोकस गरेको देखिन्छ होइन?
हजुर,
यसमा अलिकति सहजीकरणले गर्दा पनि होला है, यो भयो चाहिँ मुखले बोल्ने कुरा भयो नि।
त्यो भनेको म्याम अब गीत सङ्गीतमा किन रोज्छन् भन्ने कुरा चाहिँ एउटा के हुन्छ भने मैले अब आफ्नो तरिकाले भन्नुपर्दाखेरि चाहिँ अब ब्लाइन्डहरू अब यसै पनि दुखी हुन्छन् होइन, आफ्नो मनको भावहरू गीत मार्फत पोख्न सकिन्छ नि त।
हजुर।
र अर्को कुरा के हुन्छ भने गीत सङ्गीतमा प्रायः जसो धेरै अलिकति अशक्तता भएका व्यक्तिहरूको रुचि हुन्छ, त्यो अलिकति गाउनलाई पनि सहज हुने, छिटो सजिलो तरिकाले सिक्न पनि सकिने र यस क्षेत्रमा अलिकति जब पनि पाइन्छ अरू सेक्टरभन्दा, त्यही भएर होला जस्तो लाग्छ।
काठमाडौँमा एउटा गीत गाएर बाँच्न सकिने अवस्था छ जस्तो लाग्छ तपाईँलाई? किनभने अलरेडी तपाईँले काम गरिसकेको हिसाबले चाहिँ।
बाँच्न त सकिन्छ म्याम, अहिले त अब देशकै अर्थतन्त्र एकदम कमजोर छ होइन, अलिकति पहिला पहिला त राम्रै थियो, उसरी दोहोरीहरू पनि चल्थे भन्ने सुनेको मैले पनि। अहिले मैले काम नगरेको भइसक्यो 2-3 वर्ष। अब बाँच्नलाई सहज भन्ने कुरा अब त्यो बनाउने कुरा हो। साहुहरूले अब कमाइ गर्यो, कलाकारहरूलाई चाहिँ हेप्दै गयो, कमाइ पनि दिएन, स्यालेरी दिएन भने त बाँच्न एकदमै गाह्रो छ। धेरै व्यक्तिहरू चाहिँ स्यालेरी नै नपाएर पीडामा देखिन्छन्।
तर मैले भने फेरि त्यो कसैलाई पनि श्रम शोषण गर्नु अपराध हो।
हजुर
तीमाथि तपाईँहरू जस्तो एउटा हुन्छ नि सबल हुनुहुन्न नि त सबै एङ्गलबाट होइन?
हजुर
तपाईँहरूको एउटा आर्थिक स्रोतै त्यही हुन्छ, तीमाथि कति गाह्रो गरेर पुग्नु पर्यो, छामछाम छुमछुम गर्दै त्यस्तो गरेर गएको चिज होइन? अनि महिना पुगेपछि स्यालेरी नदिँदा त धेरै मन रुन्छ होला नि है?
हजुर, रोइहाल्छ म्याम, जसलाई पनि रुन्छ त्यो त, अब सक्तै व्यक्तिलाई पनि रुन्छ नि त। अब महिनौसम्म काम गर्यो, दिमाग हात खुट्टा चलाएर हुन्छ नि त, परिश्रम गर्यो, लास्टमा फल नै पाएन भने त त्यो काम गरेको कुनै अर्थ नै भएन नि।
भन्न मिल्छ कुन चाहिँ दोहोरीले त्यसरी तपाईँहरूलाई ठगेको अथवा त्यो मिल्छ भने?
त्यो त मिल्दैन म्याम, अब किनकि त्यो गइसकेको कुरा होइन।
अहिले नभनौँ है। हजुर हजुर।
फेरि
त्यो कस्तो थियो त्यो बेला सिचुएसन, तपाईँलाई के फिल भएको थियो त्यो बेला जब पैसा तपाईँले पाउनु भएन महिनाभरि काम गर्दाखेरि होइन? त्यो
त्यही म्याम, अब दोहोरी साँझमा चाहिँ अब सक्तै के अशक्त के होइन, समान रूपले हेर्नुपर्छ भन्ने धारणा हो।
हजुर।
र काम गर्ने व्यवसायीले हेर्नु पर्दाखेरि चाहिँ स्टाफ हो सबै एकै सम्मानमा हेर्नुपर्ने हुन्छ र त्यही दाँजोमा हेर्नु पर्दाखेरि अब धेरै स्टाफहरूले अब त्यही हो, स्यालेरी यसो कोठा भाडा तिर्नु पर्यो, खाने खर्च छैन भनी माग्दा पनि अब आज कमाइ छैन भोलि दिन्छु अथवा अर्को महिना मिलाउँछु, अब व्यवसायमा केही आम्दानी नै छैन त मैले कहाँबाट दिने, यस्तै खालको कुराहरू आउँछ प्रायः जस्तो आउँथ्यो।
तपाईँलाई पनि त्यस्तै भनेरै टार्यो?
हजुर म्याम, अलि म अलिकति कडा भएको कारणले चाहिँ आधा महिनाको त दियो मेरो त होइन, अरू त बोल्न सक्दैनन्। अब नबोल्ने मान्छेलाई त्यही त हो नि, बोल्ने मान्छेको के कनिका बिक्छ, नबोल्नेको चामल बिक्दैन भने जस्तो।
ए तपाईँले चाहिँ आधी महिनाको चाहिँ पाउनुभयो, आधी महिनाको चाहिँ दिएनन् है?
हजुर पाउनुपर्छ भन्ने मैले त बोलेँ, त्यही भएर। हजुर
ओके। हुन्छ, हामी अर्को एउटा आधुनिक कुनै सुन्छौँ।
हुन्छ म्याम।
हुन्छ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रो लागि मेरा जस्ता हजार हजार मुटु रोलान्, जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
ओके। हुन त अब ब्लाइन्ड भइसकिसकेपछि हरेक कुरामा तपाईँलाई असहज हुन्छ, नर्मल हुँदैन।
हजुर
फेरि तपाईँहरूलाई मैले विक सम्झेको होइन, तपाईँहरूमा बेग्लै फेरि त्यो एनर्जी पनि हुन्छ, त्यो हामीले देखेको हुन्छौँ होइन।
हजुर,
बरु सबै अङ्गहरू सबल हुनेहरूको त्यति धेरै एनर्जी हुँदैन, तपाईँहरूको चाहिँ कुनै कुनै कुरामा एकदमै धेरै पोइन्टेड लाग्छ भनेको मैले सुनेको छु है।
लाग्छ पनि म्याम। अब उसरी दाँजेर हेर्ने, तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ सपाङ्गभन्दा अपाङ्गहरू नै अगाडि सबल देखिएको छ, अब्बल रूपमा अगाडि बढेको।
हो, तपाईँलाई चाहिँ के कुरा चाहिँ मेरो स्ट्रङ छ जस्तो लाग्छ तपाईँलाई?
मेरो त्यही हो। अब अहिले सायद बिरामीले डिप्रेसनले गर्दाखेरि होला, बेला बेला अलि हार खाए जस्तो फिल हुन्छ। नभए भने अब छोरी मान्छे भएर त्यस्तो 3 दिन लाग्छ हाम्रो गाउँ पुग्न होइन, त्यत्रो विकट ठाउँमा। फेरि गीत सङ्गीत पनि बुझेका छैनन् मान्छेहरूले, अलिकति छोरी मान्छेलाई बाहिर पठाउँदाखेरि अलिकति घरमा हुन्छ नि त नराम्रो, अरू समाजले पनि सोच्ने, त्यस्तो ठाउँबाट म यहाँसम्म सायद मेरो परिवारले पनि हौसला दिएर होला सायद होइन, यहाँ यो ठाउँसम्म यत्रो वर्ष होइन आफै दुःख सुख जे जस्तो खाए नखाए पनि अहिलेसम्म यहाँसम्म पुगेको छु, यहाँसम्म पढ्छु केही गर्छु भन्ने हिम्मत आँट छ।
हजुर हजुर।
त्यो कुरालाई नै ठुलो मान्छु मैले, बलियो मान्छु।
ओके। तपाईँलाई कहिले कहिले यही आँखा नदेखेको कारणले गर्दाखेरि यो चाहिँ एकदमै डिफिकल्ट लाग्छ। हुन त सबै कुरा गाह्रो छ, गाह्रो मध्येको पनि सबैभन्दा डिफिकल्ट चाहिँ के हुन्छ एउटा छोरी मान्छेलाई अथवा एउटा ब्लाइन्डलाई लाइफ अगाडि बढाउनको लागि आँखै नदेखेको कारणले गर्दाखेरि सबैभन्दा समस्या पर्ने चाहिँ के जनरल लाइफमा पनि हुन्छ नि?
हजुर, मेरो कुरा गर्नुपर्दाखेरि अब हुन त धेरै ब्लाइन्ड साथीहरू सडकमा पनि गीत गाएर जीवन निर्वाह गरिरहेको देखिन्छ होइन।
हो हो हजुर, धेरै सङ्घर्ष गरिराख्नु भएको छ।
अब हजुर स्टिक लगेर एक्लै पनि यताउता हिँडेको देखिन्छ, तर त्यो मलाई अचम्म लाग्छ।
हजुर।
आफै पनि ब्लाइन्ड हो तर पनि पहिले अलिकति देख्ने भएको कारणले सायद पटक्कै नदेख्ने भएको भए त्यो कुराहरू सबै भोगिन्थ्यो होला। त्यो अरूबाट सिक्न पनि सकिन्छ सक्न त, तर पनि मलाई बाहिर हिँड्दाखेरि अब छोरी मान्छेको कुरा त के गर्नु, अब ब्लाइन्ड भएको कारणले गर्दाखेरि चाहिँ बाटोमा एक्लै हिँड्दाखेरि कतै गाडीले ठोक्छ कि, कतै लड्छु कि, त्यो यस्तै यस्तै खालको तनाव टेन्सनहरू हुन्छ र अलिकति हिम्मत नै आउँदैन बाहिर एक्लै हिँड्नलाई, त्यही हो।
ए, तपाईँ चाहिँ जहिले पनि सहारा साथी लिएरै हिँड्नुहुन्छ?
हजुर म्याम, घाममा हेर्नै गाह्रो हुन्छ होइन, ब्ल्याक चस्मा लगाएर पनि अलिकति गाह्रो नै हुन्छ। त्यो कारणले गर्दाखेरि अब गाडीले नै ठोक्छ कि भन्ने चाहिँ बढी तनाव त्यो हुन्छ।
त्यो तनाव हुन्छ है।
हजुर, पहिला एकचोटि एक्सिडेन्टमा पर्नै थालेको थिएँ म, त्यो कारणले गर्दाखेरि एकदमै धेरै अब मानसिकता नै कमजोर भएर होला, डर लाग्छ एकदम बाहिर हिँड्न।
तपाईँको पहिला अलिअलि देख्थेँ भनेर भन्नुभयो, त्यो बेला उपचार गराउनु भएन?
त्यति बेला म्याम मैले गर्नु त गेटा कैलाली गेटा हस्पिटलमा पहिला एकचोटि गरे हो। त्यति बेला खासै केही पनि भएन, त्यहाँ अब चस्मा दियो एउटा, त्यो चस्माले सुधार हुन्छ भनेको थियो, तर त्यो चस्मा लगाएर झन् मलाई आँखामा जाली लागे जस्तो भयो। त्यसपछि चाहिँ तिलगङ्गामा एकचोटि गएको थिएँ, त्यहाँ पहिले एकचोटि अपरेसन गरे हुनसक्छ है भन्ने भयो, कुरा पनि गर्नुभयो, फेरि पछि भन्नुभयो गर्न सकिँदैन भन्नुभयो। अनि त्यसपछि यो आँखामा अलिकति पानी, नसामा पानी छ भन्ने सुनेको थिएँ मैले। त्यो पानी झिक्दाखेरि यदि मान्छेको ज्यान पनि जान सक्छ, आँखा अलिअलि देख्न लाग्यो भने त्यो पनि झ्याप्प गुम्न सक्छ भनेपछि चाहिँ मलाई डर लाग्यो अनि एकदम हरेस खाएँ मैले, अब हुँदैन, ड्यामेज त यस्तै भइसक्यो उस्तै भइसक्यो होइन, अब कुन बेला झ्याप्पै जान्छ, पटक्कै हुन्छ, अलिअलि त सहारा भएको छ नि त कम्तीमा पर्सनल कामहरू गर्नलाई नजिकको, त्यही भएर हुँदैन भनेपछि अब हुँदैन। मेरो इच्छा चाहिँ अब अन्तिम धोको चाहिँ सन्दुक, डाक्टर सन्दुक रुइसम्म पुर्याउने कोही मान्छे भएन, त्यो मेरो अन्तिम इच्छा थियो।
ए ओके।
अब केही भन्नुहुन्थ्यो कि उहाँले, आशा त हो नि, त्यही हो।
तपाईँ अहिले नजिकको चाहिँ देख्नुहुन्छ?
नजिकको शीतलमा हेर्न ठुलो चिजहरू देख्न गाह्रो सजिलो हुन्छ म्याम, अलिक टाढा चाहिँ सानो सानो चिजहरू देख्न गाह्रो हुन्छ।
ए ओके, हुन्छ, हामी अर्को एउटा गीत सुन्छौँ।
हुन्छ।
ओके।
सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले रिझायो, चिसो चिसो हावा सरर रुमाल फरर, पछ्यौरी भिजायो, फेरि मायाले रिझायो चिसो चिसो हावा सरर रुमाल फरर, हावा सरर रुमाल फरर।
ओके, तपाईँले पहिला पनि एल्बम निकाल्नु भएको छ?
देउडा गीत निकालेको थिएँ।
देउडा गीत कस्तो भयो त्यसको मार्केट राम्रो भएन?
हजुर।
मतलब कस्तो भयो त्यसको फिडब्याक कस्तो आयो?
त्यो हुन सकेन म्याम। अब पहिले म्युजिक नेपालबाट हालिदिनु भयो, देउडा गीतलाई लोकगीत भनेर हालिदिनु भयो।
हजुर।
त्यति बजार व्यवस्थापनमा त्यति ध्यान नदिएर चाहिँ त्यति बेला बिगारिदिनु भयो। पहिला धेरै भ्युज गइसकेको थियो, फेरि त्यहाँबाट हटाउनु पर्यो, फेरि बुढा सुब्बामा हाल्नु पर्यो। अब एकचोटि हेरिसकेको पछि त हेर्न मन पराउँदैन नि त दर्शकले, त्यो कारणले गर्दाखेरि खासै बजार व्यवस्थापन पनि भएन। त्यसपछि खासै गीत सङ्गीतमा त्यति नगरौँ होला अब भनेर गुमनाम बस्न खोजेँ। फेरि अब आफ्नो लक्ष्य त्यही छ, सपना त्यही छ, काम मार्न सकिन्छ एकचोटि पो त्यस्तो सोच आयो त फेरि गर्छु केही भन्ने हिम्मत आयो।
ए, अझै पनि आशा हिम्मत चाहिँ छ, गर्छु भन्ने छ।
हजुर म्याम, मैले त गीत रेकर्ड गर्ने अवसर पाएदेखि म त एकदम खुसी हुन्थ्यो होला सायद भन्ने लाग्छ आफूलाई।
त्यस्तो लाग्छ है।
हजुर।
ओके, हुन्छ, अब हामी अन्तिम अन्तिममा छौँ होइन?
हजुर।
दर्शकहरूलाई जसले यो भिडियो हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँ?
पहिलो कुरा त अब हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्।
हजुरलाई भेट्ने धेरै ठुलो मेरो इच्छा थियो।
हजुर।
पहिले पनि युट्युबमा मैले हेरिरहेको थिएँ, धेरै दुखी पीडितहरूलाई हजुरले न्याय दिनुहुन्छ होइन, धेरै अब दलालीहरूले ठगेकोहरूलाई पनि त हजुरले धेरै न्याय दिनुभएको छ।
हजुर। हजुर। हजुर।
त्यही भएर एकदम खुसी लाग्थ्यो र भेट्ने रहर पनि थियो, आज पुरा भयो। पहिला त हजुरलाई पनि धन्यवाद दिन्छु।
हजुर।
र यति बेला मलाई हेरेर बस्नुभएका देश तथा विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा म एउटा गीत सङ्गीतमा केही गर्छु भन्ने एउटा चाहना छ। यदि सकिन्छ यहाँहरूलाई मेरो भोइस मनपर्छ भने गीत सङ्गीतमा पनि अवसर दिनुहोला र मेरो पढाइको लागि, पढाइलाई निरन्तरता दिनको लागि सक्दो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, हजुरको इच्छा पुरा होस्, हिम्मत नहार्नुहोस्, तपाईँ स्ट्रङ मान्छे हो होइन, स्ट्रगल गरिराख्नु भएको छ, अझै गर्न धेरै बाँकी छ र गर्नुहुन्छ भन्ने हामीले एउटा विश्वास लिएका छौँ र तपाईँको आगामी साङ्गीतिक यात्राको लागि पनि हामी बेस्ट विसेस भन्न चाहन्छौँ।
हजुर। हस्, thank you ma'am.
हस्, thank you so much.